दर्शकहरू, यति बेला सुजन विकको अवस्था एकदमै गम्भीर भइसकेको अवस्था छ। यति बेला जुन हस्पिटल जानको लागि यहाँनिर एम्बुलेन्स पनि आएको थियो र उहाँले चाहिँ म मरे पनि सडकमै मर्नेछु, म श्रीमतीसँगै बरु मसँगै उहाँको लास बनाएर जान तयार छु, तर म हस्पिटल जान कुनै पनि हालतमा म यो माइती घर छोड्दिनँ, म मरे पनि माइती घरमै बस्छु भनेर आफ्नो अडान नछोडिसकेपछि यति बेला उहाँ माइती घरमा बसिरहनु भएको छ। र यति बेला उहाँलाई चाहिँ डक्टरले अवस्था निकै गम्भीर भइसकेको छ, तपाईँ हस्पिटल जानुपर्छ भन्दा पनि उहाँ त्यति बेला जान नमानिकन यति बेला माइती घरमा बसिरहनु भएको छ। यति बेलाको उनीहरूको अवस्था पनि धेरै गम्भीर भइसकेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। आफ्नो श्रीमतीको लागि उहाँले आफ्नो ज्यानको परवाह नगरिकन यति बेला माइती घरमा बसिरहनु भएको छ। र यता साथमा छोरा पनि हुनुहुन्छ। केही दिन अगाडि जो हस्पिटलको लापरवाही कारणले गर्दा श्रीमतीको ज्यान गइसकेपछि यति बेला उहाँ चाहिँ 5 दिनदेखि आमरण अनसन बसिरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र हामीले तपाईँहरूलाई यति बेला माइती घरबाट प्रत्यक्ष प्रसारण गरिरहेका।